दक्षिणपन्थी लोकप्रियतावादबाट ग्रसित छ। संसारभरि आज लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूमाथि आक्रमण भइरहेका छन्। त्यो चाहे लोकतन्त्रको मसिया भन्ने संसारका शक्तिशाली राष्ट्रहरू हुन् या विकसित र समृद्ध भनेका राष्ट्रहरू हुन्, यी सबै नै आज एक खालको दक्षिणपन्थी लोकप्रियतावाद र एक खालको अलोकतान्त्रिक राजनीतिक परिपाटीमा भाँसिँदै गएको अवस्था त्यो तपाईँ हामी सबैलाई भइरहेको छ। अब यो हेर्नुहोस्, यो फेरि संसारको एउटा नियम पनि के हो भने कुनै पनि एउटा राष्ट्र, कुनै पनि एउटा राज्य त्यो अविच्छिन्न, त्यो आफै मात्रै छुट्टै फरक हुँदैन भन्ने कुरा त समाज विज्ञानले पनि प्रमाणित गरेको कुरा भयो। हिजो जसरी लोकतन्त्रको संसारभरि लोकतन्त्रको दुहाई दिइरहँदाखेरि, संसारभरि लोकतन्त्रको विकास भइरहँदाखेरि जसरी एउटा लोकतन्त्रको उभार आएको थियो, आज त्यसै गरी लोकतन्त्रमाथि खतरा पैदा भइरहँदाखेरि दक्षिणपन्थ, यथास्थितिवाद र परम्पराका नाउँमा, राष्ट्रियताका नाउँमा अल्पसङ्ख्यक जाति समुदाय र मूलधारका भन्दा इतरका माथि जुन अन्याय अत्याचार हुने गरेको छ त्यो संसारभरि आज त्यो त्यसै रूपमा गइरहेको छ। त्यसको प्रभाव नेपालमा पनि परेको छ भन्ने हाम्रो ठम्याइ हो। नेपालले छोटो समयमा निकै ठुला ठुला राजनीतिक सङ्घर्षहरू गरेर आजको नेपाल अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी मूल मान्यता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गरेका हौँ। तर हाम्रो सङ्घर्षको चापले, सङ्घर्षको गहिराईले जुन हामीले राजनीतिक व्यवस्था आज प्राप्त गऱ्यौँ, त्यो व्यवस्थालाई हल्का रूपमा त्यसको अवमूल्यन गर्ने गरी, जनताको सङ्घर्षको इतिहासलाई मेट्ने गरी आज यदि सरकारबाट अथवा कुनै राजनीतिक पार्टीहरूबाट त्यो किसिमको गतिविधि हुन्छ भने त्यो राष्ट्रिय त्यो जुनसुकै पार्टीबाट होस्, राष्ट्रिय स्वतन्त्रताका हिसाबमा, राष्ट्रिय अखण्डताका विषयमा, राष्ट्रियताका विषयमा, अल्पसङ्ख्यकहरूका विषयमा, उत्पीडित जाति समुदायका विषयमा यदि कुनै पनि राजनीतिक पार्टी र कुनै पनि सरकारले त्यसको इतरमा गएर त्यसका विपक्षमा कुनै काम गर्छन्, कुनै नीति निर्माण गर्छन् भने त्यसको प्रगतिशील लोकतान्त्रिक पार्टी खारेज गर्दछ र त्यसका विरुद्ध लोकतन्त्र पक्षधर वामपन्थीहरू, समाजवादीहरूलाई आन्दोलनमा एकत्रित हुन र गोलबन्द हुन आह्वान पनि गर्दछ। आजको राष्ट्रिय राजनीति मैले पत्रकार मित्रहरूलाई भन्नुपर्छ, 2082 भदौ 23 र 24 गतेको आन्दोलनपछि हामी एउटा फरक खालको राजनीतिक वातावरणमा अवतरण गऱ्यौँ। त्यो कति हाम्रा क्षमताले भएका थिए, कति हाम्रा कारणले भएका थिए, त्यसको एउटा प्राज्ञिक नै त्यसको एउटा आलोचनात्मक छलफल बहस गर्ने ठाउँ पर्याप्त छ, छँदैछ, फेरि पनि गरौँला। तर त्यो परिवर्तित राजनीतिक घटनाक्रमले स्थापित गरेको आजको सरकारले गर्नुपर्ने कामहरू निकै महत्त्वपूर्ण कामहरू थिए, निकै महत्त्वपूर्ण कामहरू छन् भन्ने हाम्रो बुझाइ हो। प्रगतिशील लोकतान्त्रिक पार्टीले यो सरकारलाई, विद्रोहबाट प्राप्त जेनजी आन्दोलनबाट आएको यो सरकारलाई जनताको पक्षमा काम गर्नलाई, जनतालाई न्याय दिनलाई, नेपाली समाजलाई रूपान्तरण गर्नलाई र हिजोसम्म हामीले विभिन्न कारणले अस्थिरताका नाउँमा, राजनीतिक पार्टीहरूका नाउँमा, एउटै सरकार नभएको नाउँमा, स्थायित्व नभएको नाउँमा जे जे कारणले हामीले हिजो गर्न सकेका थिएनौँ ती सबै काम यो सरकारले गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्थ्यो भन्ने प्रगतिशील लोकतान्त्रिक पार्टीको बुझाइ हो। यो 100 दिनलाई फर्केर हेर्दाखेरि कुरा त ठुला ठुला गरियो, तर वास्तवमा हामीले महसुस गर्ने गरी यो 100 दिनमा नेपाल सरकारबाट कुनै त्यस्तो ठोस काम भएको मैले चाहिँ नि पाएको छैन र हाम्रो पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टीले त्यो पाएको छैन। हो, केही गफहरू गरिए, केही हल्लाहरू गरिए, केही ठुला ठुला कामहरू गर्ने हो कि जस्तो गरियो, तर म स्मरण गराउन चाहन्छु, कुनै पनि सरकार संविधानभन्दा माथि छैन। कुनै पनि सरकार, कुनै पनि संस्था विधि र विधानभन्दा माथि हुँदैन, कदाचित हुँदैन। यसर्थ त्यो विधि र विधानमा रहेर, संविधानमा रहेर, संविधानको भावना अनुसार, संविधानले परिकल्पना गरेको हाम्रो सामाजिक करारको सिद्धान्त अनुसार यो सरकारले काम गर्नुपर्छ, गर्नुपर्थ्यो, तर त्यस्तो भइरहेको छैन। यसमा प्रगतिशील लोकतान्त्रिक पार्टी खेद प्रकट गर्दछ। हामीलाई लागेको थियो, हामी सरकारको सधैँ पक्षमा छौँ, पक्षमा यो मानेमा छौँ कि यो सरकारले नेपाली जनतालाई न्याय दिन्छ, यो सरकारले नेपाली युवाहरूलाई रोजगार सिर्जना गर्छ, नेपालको अर्थतन्त्रलाई बलियो बनाउँछ, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई हिजो हाम्रो जुन अवस्थाको सम्बन्ध थियो, जुन हेपिएको अवस्थामा रहेको सम्बन्ध थियो, जुन किसिमको हामीले संवाद गर्न सकेका थिएनौँ, छलफल गर्न सकेका थिएनौँ, त्यो अन्तर्राष्ट्रिय सम्बन्धलाई यो सरकारले अझ बलियो बनाउँछ, बनाउनुपर्छ भन्ने हाम्रो मान्यता थियो र यसर्थ हामी यो सरकारको पक्षमा थियौँ। तर अहिले यो 100 दिनलाई आधार मानेर हेर्दाखेरि आगामी दिन धेरै दिन बाँकी छन्, त्यो पनि हेरौँला, त्यसको पनि सामाजिक राजनीतिक त्यसको पनि हिसाब किताब गरौँला। तर अहिले यो 100 दिनलाई हेर्दाखेरि पनि यो नेपालीमा एउटा भनाइ छ नि, हुने बिरुवाको चिल्लो पात भने चाहिँ गर्ने कुरा सुरुवातदेखि नै राम्रो हुन्छ। कुनै ठाउँमा गएर अपरझट रूपमा झ्वाट्ट रूपमा कुनै चिज राम्रो भन्ने हुने भन्ने कुरा मलाई चाहिँ कमसेकम त्यस्तो कुरामा विश्वास लाग्दैन। समाज विज्ञान एउटा निरन्तरतामा चल्छ, राजनीति एउटा निरन्तरतामा चल्छ, नेतृत्व, विकास, कार्यक्रम सबैको एउटा निरन्तरता हुन्छ। तर आज यो सरकारले 100 दिनसम्म गरेको कार्यहरू हेर्दाखेरि कुनै पनि कार्यको निरन्तरता र कुनै ठोस कार्य जसले नेपाली समाजलाई बलियो बनाओस्, जसले राज्य र जनताको सम्बन्धलाई बलियो बनाओस्, जसले हाम्रो अर्थतन्त्रलाई मजबुत बनाओस्, अर्थतन्त्रका अन्य स्रोतहरू खोजोस् र नेपालको अर्थतन्त्रलाई बलियो बनाओस्, रोजगारी सिर्जना गरोस्, यी यावत कुराहरू देखिएको छैन। दुःखको कुरा हेर्नुहोस्, यदि यो संसारमा मलाई कसैले भनिदिनु पर्यो यो राज्य हामीले कसका लागि बनाएका हौँ? सामान्य हिसाबमा राजनीति शास्त्रमा चाहे तपाईँ प्लेटोदेखि, सोक्रेटदेखि, जोन लकदेखि, रुसोदेखि सबैको कुराहरू पढ्ने हो भने, सबैको कुराहरू बुझ्ने हो भने हामीले केही नभएको अवस्थामा सामाजिक करारको सिद्धान्त किन आयो भन्दाखेरि देश त छ, भूगोल त छ, सबै कुरा छ, तर जनताको रक्षा गर्ने, जनतालाई न्याय गर्ने, त्यो भूगोलभित्र बस्ने मान्छेहरूको मुक्तिका लागि, तिनका सम्मानका लागि, तिनको सुरक्षाका लागि हामीले राज्य बनाएका हौँ। सामान्यतया यो राज्य कुनै प्रधानमन्त्रीको, कुनै सांसदको, कुनै सभामुखको, कुनै राष्ट्रपतिको राज्य होइन। यो राज्य नेपाली जनताको हो, अथवा कुनै पनि राज्य त्यस सरहदभित्र बस्ने राज्यका जनताहरूको हो। राज्यको प्रमुख काम भनेको त्यो सरहदभित्र बस्ने जनताको, तिनको सुरक्षा, तिनको भविष्य, तिनको समृद्धि र तिनको जीवनलाई सहज बनाउनलाई हामीले राज्य बनायौँ। राज्य बनाए पछाडि राज्यका विभिन्न संरचनाहरू बनायौँ। तर यस सामाजिक करारको सिद्धान्तमा आज उभिएर भन्नुपर्दाखेरि कि यो राज्यले सुकुम्बासीहरूलाई आज जुन व्यवहार गरिरहेको छ, कि यो राज्य नागरिकको लागि, यो राज्य जनताको लागि रहेछ त? त्यहाँनिर ठुलो प्रश्न उठेको छ। हुन त यो सरकारका धेरै मन्त्रीहरूले भनेको सुनिन्छ कि हाम्रो सरकार भनेको यो गरिबको होइन, निमुखाको होइन, श्रमिकको होइन, मजदुरको होइन, यो सरकार मध्यम वर्गको हो, कमाउनेहरूको हो, रमाउनेहरूको हो भनेर भन्ने गरेको त प्रष्टै उहाँले त भन्नुभएको छ, त्यसमा शङ्का गर्नु पनि कुनै ठाउँ छैन। तर हाम्रो भनाइ के हो भने राज्य सबैको हो, राज्य हुने नहुने, शक्तिशाली कमजोर सबैको हो, तर अझ बढी राजनीति, अझ बढी राज्य, अझ बढी समाज, अझ बढी सरकार भनेको कमजोरहरूका हो, गरिबहरूका हो, मजदुरहरूको हो, श्रमिकहरूको हो, जो असुरक्षित छ तिनलाई सुरक्षित दिन हामीले राज्य। यसर्थ यस मानेमा, यो सिद्धान्तमा बसेर हेर्दाखेरि यो सरकारले कुनै जनताको पक्षमा, कुनै नागरिकको पक्षमा एउटा सामान्यतया सैद्धान्तिक रूपमा राज्यले गर्नुपर्ने भूमिका पनि यो सरकारले खेलेको छ भन्ने मलाई लाग्दैन। तपाईँ हामी सबै पीडामा थियौँ जति बेला सुकुम्बासीहरूलाई हटाइयो, जुन अमानवीय तरिकाले उहाँहरूमाथि जुन किसिमको हस्तक्षेप भयो, त्यो वास्तवमा एउटा नागरिककै हिसाबमा एउटा त्यो सहिसक्नु हेरिसक्नु पनि थिएन। आज पनि उर्दी जारी गरिँदैछ कि त्यो होल्डिङ सेन्टर पनि खाली गर, यति दिनभित्र गर, यसो गर, उसो गर। तर कुरा के हो भने हाम्रो राजनीति, हाम्रो लडाइँ, हाम्रो सङ्घर्ष भनेको यो राज्य, कुनै पनि राज्य, हाम्रो समाजवादी आन्दोलन, हाम्रो वामपन्थी आन्दोलन भनेको त्यो राज्य न्यूनतम भन्दा न्यूनतम जनताको पक्षमा राज्य बनाउने नै हाम्रो राजनीति हो र हाम्रो सङ्घर्ष त्यो हो। यसर्थ यस आलोकमा हेर्दाखेरि मलाई लाग्छ सरकार पूर्ण रूपमा असफल भएको छ। जनताले राज्यलाई यो राज्य मेरो हो, म यो राज्यभित्र सुरक्षित छु भन्ने जुन महसुस गराउन सक्नु पर्थ्यो, त्यो गराउन नसक्नु सरकारको सबैभन्दा ठुलो असफलता हो। लाग्न सक्छ यो कुनै ठुलो कुरा होइन भन्ने लाग्न सक्छ, तर स्मरण रहोस्, यस्तै यस्तै भावनाबाट, यस्तै यस्तै कमी कमजोरीबाट संसारका निकै ठुला ठुला र निकै शक्तिशाली बनेका शासन सत्ताहरू पनि ढलेका छन्। र जनतालाई यो राज्य मेरो हो, यहाँ म सुरक्षित छु, सरकार मेरो हो, सरकारले मेरो कुरा सुन्छ, त्यो कुनै फेरि त्यो गफले होइन, त्यो व्यवहारले, त्यो कार्यक्रमले, बनाउने नीतिले त्यो गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। यसर्थ यो 100 दिनलाई आधार मानेर हेर्दाखेरि जुन विद्रोहबाट जुन जनताको जनमत, यो 2015 साल पछाडि निकै ठुलो जनमत हो। यो 2015 सालभन्दा यता हामीले निकै ठुला सङ्घर्षहरू, निकै धेरै निर्वाचनहरू गऱ्यौँ, तर यस्तो जनमत पाइएको थिएन। यो जनमतको नै अर्थ सरकारले नबुझेको हो भन्ने हाम्रो ठम्याइ हो। यो जनमत कसरी आयो, यो जनमत किन आयो, किन एउटा पार्टीलाई यति शक्तिशाली बनाइयो भन्ने कुराको पछाडि जनताको सपना, जनताको इच्छा, जनताको आकाङ्क्षा र त्यो एउटा भरपर्दो सरकार जो जनताले खोजिरहेको थियो, त्यो पाएको छ जस्तो हामीलाई लागेको छैन। यसर्थ म यो पत्रकार सम्मेलन मार्फत हामी समय समय हामी गुजार्न चाहँदैनौँ, समय खेर जान चाहँदैनौँ। कुनै एउटा प्रधानमन्त्री, कुनै एउटा मन्त्री असफल हुनु भनेको राष्ट्र असफल हुनु हो, समाज असफल हुनु हो। हामी कुनै पनि मौका गुमाउन चाहँदैनौँ। यसर्थ म सम्माननीय प्रधानमन्त्री लगायत मन्त्री परिषदका साथीहरूलाई, तपाईँहरूलाई असफल हुने छुट छैन, किनभने जनताले जुन जनमत तपाईँहरूलाई दिनुभएको छ, जनताद्वारा तपाईँहरू जसरी अनुमोदित हुनुभएको छ, त्यसको निकै ठुलो महत्त्व छ र निकै ठुलो त्यसको अर्थ छ। यदि तपाईँले त्यो पुरा गर्न सक्नु भएन भने तपाईँहरूको असफलतासँग भन्दा पनि नयाँ भनिने युवाहरू भनिने र नयाँ राजनीतिक पार्टीहरूप्रतिको जुन किसिमको लगाव, जुन मोह छ, त्यो भङ्ग भएर जान्छ र हाम्रो समाज परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ भन्ने कुरा जो हामीले प्रमाणित गरेका छौँ, त्यो पनि अन्ततोगत कमजोर हुँदै जान्छ भन्ने हाम्रा बुझाइका साथ हाम्रो यो चिन्ता हो। तसर्थ म नेपाल सरकारलाई भन्न चाहन्छु, तपाईँहरूलाई कदाचित असफल हुने कता तपाईँहरूले जनताको पक्षमा काम नगर्ने छुट छैन। किन तपाईँहरूसँग यति धेरै जनताको साथ छ, यो भन्नुको मतलब तपाईँहरूले जनताप्रति अझ धेरै काम गर्नुपर्छ। किन धेरै मत पाउनु भनेको धेरै जिम्मेवारी प्रदान गर्नु हो, धेरै जनताले विश्वास गर्नु भनेको तपाईँहरू अझ जिम्मेवार भएर, अझ उत्तरदायी भएर काम गर्ने हो भन्ने मलाई लाग्छ। यसर्थ हामी यो सरकारको 100 दिन पुगेको अवसरमा गरिबलाई, निमुखालाई, कामदारी खाने वर्गलाई, श्रमिक वर्गलाई, उत्पीडित जाति समुदायलाई यसरी हेला गर्ने, होच्याउने, तिनका विरुद्ध, तिनको पक्षमा काम गर्नुपर्ने, तर तिनको विरुद्धमा काम गरेर शक्तिशालीहरूको दुई दिनको रमाइलोबाट राज्य सत्ता चल्दैन। यो संसारको इतिहासलाई हेरे हुन्छ। कमजोरहरूलाई बलियो बनाउँदाखेरि राज्य बलियो हुन्छ, तर बलियोहरूलाई झन् बलियो बनाएर कमजोरहरूलाई झन् कमजोर बनायो भने राज्य सत्ता बलियो भएको हामीसँग इतिहासमा त्यस्तो दृष्टान्त छैन। यसर्थ 100 दिनको यो काम गराइमा तपाईँहरूप्रति हामीलाई शङ्का छ, ठुलो सन्देह छ कि कतै जुन विद्रोह नेपाली युवाहरूले गरे, जुन सङ्घर्ष नेपाली समाजमा भयो, तदनुरूपको नहुने हो कि फेरि पनि हामीले पाउनेभन्दा बढी गुमाउनु पर्ने हो कि हिजो जसरी जुन किसिमको सिन्डिकेट थियो, जुन किसिमको पार्टीद्वारा सबै कुराहरू कब्जा गरिएको थियो, राज्यका संरचनाहरू जसरी त्यसलाई प्यारालाइज गरिएको थियो, काम गर्न नसक्ने बनाएको थियो, निकम्मा बनाएको थियो, कमजोर बनाएको थियो, त्यो कार्यपालिका, न्यायपालिका, सारा ब्युरोक्रेसीदेखि लिएर सारा गरिएको थियो, त्योबाट मुक्त भइलाएर स्वतन्त्र रूपमा संविधान अनुसार, कानुन अनुसार, विधि अनुसार, विधान अनुसार राज्य सञ्चालन हुन्छ भन्ने जुन आशा थियो, त्यो नहुने हो कि भन्ने तपाईँहरूको 100 दिनको यो काम गराइले त्यतातिर बढी सन्देह गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यो अवस्था नहोस्। आजै 101 दिन आज हो, आजैको दिनदेखि तपाईँले आफ्नो कार्य सम्पादन गर्ने कार्यशैली यो सबै सुधार्नु भयो भने, देश र जनताको पक्षमा काम गर्नुभयो भने अन्ततोगत त्यसले समग्रतामा राष्ट्रलाई नै राम्रो गर्छ भन्ने हाम्रो बुझाइ हो। यसर्थ त्यो गर्ने क्रममा, त्यो गर्ने शर्तमा हामी यहाँहरूलाई साथ र सहयोग दिन तयार छौँ। अन्यथा देशको विपक्षमा, राष्ट्रियताको विपक्षमा, राष्ट्रिय अखण्डताको विपक्षमा, हाम्रो सार्वभौमिकताको विपक्षमा, स्वाधीनताको विपक्षमा, जनताको विपक्षमा, कमजोरहरूका विपक्षमा, सदियौँदेखि, वर्षौँदेखि, हजारौँ वर्षदेखि उत्पीडनमा परेका जाति समुदायका विपक्षमा यदि सरकारको आफ्नो बल, आफ्नो शक्ति तिनीहरूको विरुद्ध प्रयोग गर्छ भने फेरि पनि सङ्घर्ष सदैव जनताको हो, सडक सदैव जनताको हो, सङ्घर्ष सदैव जनताको हो, सङ्घर्ष गर्न हामी बाध्य हुनेछौँ र त्यो सङ्घर्षमा सिङ्गो नेपाली जनताले साथ दिनेछन् भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा, आज अर्थतन्त्रमाथि जे भइरहेको छ, जस्तो मजाकहरू चलिरहेको छ, विनियोजन विधेयकमाथि जो मजाक चल्यो, अर्थ विधेयकमाथि जो मजाक चल्यो, संसदमा सङ्ख्याका आधारमा हो, संसदमा सङ्ख्याले काम गर्छ, तर मैले बारम्बार भन्ने गरेको छु, त्यो सङ्ख्या जनताको पक्षमा काम गर्नको लागि हो, न कि त्यो जनताको विपक्षमा काम गर्नको लागि। तपाईँसँग संसदमा सङ्ख्या छ भन्नुको अर्थ तपाईँले जे मन लाग्छ त्यो गर्ने भन्ने होइन, त्यो जनताको पक्षमा काम गर्नलाई त्यो सङ्ख्या हो। आज संसदमा जुन किसिमको गतिविधि भइरहेको छ, यस्तो अवसर मैले अघि पनि भने 2015 साल पछाडि हामीसँग यो अवसर थिएन। यस्तो राम्रो अवसरमा कानुन बनाएर कहाँ कहाँ हिजो तत्कालीन राजनीतिक पार्टीहरूले कसलाई कसलाई न्याय गर्न सकेनन्, आज त्यो छानी छानी न्याय गर्न सक्ने ठाउँमा सरकार हुँदाहुँदै, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो अवस्था हुँदाहुँदै आज अध्यादेशबाट देश चलाउनु पर्ने, अध्यादेशको बाटोतिर लाग्नुपर्ने, प्रक्रिया झन्झटिलो भयो। प्रक्रिया कसरी झन्झटिलो हुन्छ? एउटा लोकतन्त्रको विद्यार्थीले प्रक्रियालाई कहिले पनि झन्झटिलो भन्दैन, किन विधि भनेको विधि हो। आज तपाईँ हुनुहुन्छ, आज को हुनुहुन्छ त्यो ठुलो कुरो होइन, भोलि त्यहाँ को आउँछ भन्ने कुरो ठुलो हो। र जोसुकै आए पनि विधि र विधानमा बाँधिन सक्यो भने सम्भावित मान्छेका त्रुटिहरूबाट हुने सम्भावित घटनाहरूबाट हामी देशलाई, राज्यलाई र समाजलाई बचाउन सक्छौँ। यसर्थ हामीलाई विधि चाहिएको हो। मान्छे त जुन किसिमको प्रवृत्ति, जुनै प्रवृत्तिको पनि आउन सक्छ, जनताले मत दिन सक्छन्, मतपार जोसुकै पनि नेतृत्वमा पुग्न सक्छ, तर त्यसलाई एउटा सीमितताभित्र, त्यसलाई एउटा घेराभित्र राख्ने काम भनेको संविधानको हो, कानुनको हो, विधिको हो, विधानको हो। अब त्यही संविधान, त्यही कानुन, त्यही विधि विधान पनि झन्झटिलो भयो, लामो भयो भनेर भनिन्छ भने यो अघि मेरो आदरणीय नेता राजमान तामाङले भने चाहिँ यो अधिनायकवादतिर जाने अथवा भनौँ यो अलोकतान्त्रिक गतिविधिलाई संरक्षण गर्ने र लोकतान्त्रिक मूल्य मान्यतालाई कमजोर बनाउने बाटो नै हो। यसको पनि हामी घोर भर्त्सना गर्छौँ र यसको पनि हामी विरोध गर्छौँ। जहाँसम्म यो बिचमा सरकारले संविधान संशोधनका केही कामहरू पनि अगाडि बढाएको यहाँहरू सबैलाई विदितै छ। संविधान संशोधनको कुरा निकै गम्भीरताका साथ, निकै चर्चाका साथ यो बहसमा छ। आज मात्रै होइन, संविधान निर्माण भएको दिनदेखि संविधान संशोधनको कुरा हुने नै गर्छ, त्यो संसारभरिको नियम नै हो। अझ हामीले त यो संविधान निर्माण गरिरहँदाखेरि 10 दिनमा, 10 वर्षमा संविधान कार्यान्वयन भएको 10 वर्षमा यसको मूल्याङ्कन गर्ने, होइन, यसको चाहिँ नि हेर्ने, यसले कति काम गर्यो कति काम गरेन भनेर यसको चाहिँ नि मूल्याङ्कन गर्ने, यसको हेर्ने भन्ने हाम्रो एउटा राजनीतिक एउटा बुझाइ, एउटा राजनीतिक हाम्रो अन्डरस्ट्यान्डिङ नै थियो। तर समस्या के हो भने संविधानको पूर्ण लागू नगरिकन संविधान लागू नै भएको छैन। हामीले संविधानमा व्यवस्था गरेका मौलिक अधिकार प्राप्त गर्न आवश्यक पर्ने कतिपय कानुनहरू बनाएकै छैन, संविधानले लागू नै गरेको छैन। अनि यसलाई पुनरावलोकन गर्ने भनेको, पुनरावलोकन गर्ने भनेको पहिला त कार्यान्वयन हुनु पऱ्यो नि, अनि पो त्यसको पुनरावलोकन हुन्छ। कार्यान्वयन नगरिकन पुनरावलोकन गर्ने ठाउँमा जो पुगेर त्यो पनि नगर्न अहिले जो संविधान चाहिँ नि संशोधनको बहस उठेको छ, यो बहस आफैमा नराम्रो होइन। किनभने म यहाँहरूलाई स्मरण गराउँ, संसारको लामो बाँचेका संविधानहरू किन लामो बाँचेका छन् भने ती धेरै संशोधन भएका छन्। जुन संविधानहरू धेरै संशोधन भएको छ ती संविधानहरू धेरै बाँचेका छन्। भन्नुको अर्थ जुन संविधानहरूलाई समय सापेक्ष जनताको पक्षमा संशोधन गरिँदै लगेको छ ती संविधानहरू धेरै बाँचेका छन्। संविधानलाई संशोधन गरेन भने, समय सापेक्ष बनाएन भने, त्यसलाई एउटा जडको रूपमा राख्यो भने त के हुँदो रहेछ भन्ने कुरा त हाम्रो 2047 सालको संविधान खेर जाँदाखेरि हामीले थाहा पाइसक्यौँ। त्यो जड बनाए पछाडि भाँचिन्छ, जड बनाए पछाडि टुक्रिन्छ। त्यसलाई गतिशील बनाउनुपर्छ। संविधान आफैमा गतिशील दस्तावेज पनि हो भन्ने मलाई लाग्छ र हाम्रो बुझाइ थियो। यसर्थ संविधान संशोधन गर्ने कुरामा हाम्रो विमति काहीँ पनि छैन। तर स्मरण के गराउन चाहन्छौँ भने त्यो संविधान संशोधन गरिरहँदा हिजो नेपाली जनताको सङ्घर्षबाट उपलब्ध जनताको पक्षमा भएका अधिकारहरू कुनै पनि अधिकारलाई हटाउने र अग्रगमनतिर जानुपर्ने मानवीय समाज, सधैँ अगाडि गएको मान्छेको समाजलाई पछाडि फर्काउने कुनै चेष्टा गरिन्छ, कुनै त्यो खालको प्रयास गरिन्छ भने त्यसमा चाहिँ हाम्रो कदाचित सहमति हुनेवाला छैन। भन्नुको अर्थ के हो भने आज हामीसँग जो छ संविधान त्यो सबै पर्याप्त छ भन्नु खोज्यो भने यसमा पनि कमी कमजोरीहरू छन्। तर तुलनात्मक रूपमा हिजो हामीसँग भएका अन्य 6वटा संविधानभन्दा यो संविधान प्रगतिशील छ, कमजोरहरूका पक्षमा छ, अल्पसङ्ख्यकहरूको पक्षमा छ, उत्पीडित जाति समुदायको पक्षमा छ। मैले भनेको छु तुलनात्मक रूपमा यसलाई अझ बलियो बनाउन, अझ जनताको पक्षमा गर्नलाई पो संशोधन गर्ने होला, यसलाई अझ लोकतान्त्रिक बनाउनलाई, अझ यसलाई जनताको अधिकारलाई अझ सुनिश्चित गर्नलाई, अझ यसलाई बलियो बनाउन, राष्ट्रलाई बलियो बनाउन, सबैको भावना समेट्न पो संशोधन गर्नुपर्ने होला। त्यसो नगरिकन कसलाई के मन परेन, कुनै व्यक्तिलाई कुनै समूहलाई के मन परेन भन्ने कुराका आधारमा यत्रो संविधान सभाबाट बनेको संशोधन संविधान, फेरि यो संविधान सभाबाट बनेको संविधान हो। विगतमा अन्य संविधान जस्तो त्यो सामूहिक एउटा सहमतिमा मात्रै बनेको दस्तावेज होइन। यो दुई दुईचोटि संविधान सभाको निर्वाचन गरेर सार्वभौम नेपाली जनताले बनाएको संविधान हो। यसर्थ अहिलेको सरकारलाई यो संविधान संशोधन गर्ने म्यान्डेट छ कि छैन पहिला आफैमा यो ठुलो प्रश्न हो। किनभने यो संविधान संशोधन गर्ने ल्याकत कसले राख्छ, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र हामीले भन्ने गरेका छौँ संविधान संशोधन स्वागतयोग्य छ, तर त्यो संशोधन निशर्त हुँदैन। जता मन लाग्यो त्यता, जहाँ मन लाग्यो जे, जसलाई जे मन लाग्यो त्यो संशोधन हुँदैन। जनताको पक्षमा जनतालाई बलियो बनाउने, राष्ट्रलाई बलियो बनाउने, राष्ट्रिय समस्याहरूलाई सम्बोधन गर्ने, अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रको छवि अझ ठुलो बनाउने, यस हिसाबमा हुन्छ भने संविधान सदैव संशोधन योग्य छ र संविधान भनेको आफैमा संशोधन गर्नुपर्ने कुरा पनि हो। म साथीहरूले स्मरण गराउँ, धेरै धेरै साथीहरूले भन्ने गर्नुहुन्छ कि संविधानमा जनताको अधिकार सुनिश्चित हुन्छ। हो, संविधानमा जनताको अधिकार सुनिश्चित हुन्छ, त्यति मात्रै होइन, अर्को एउटा कुरा पनि म यहाँ स्मरण गराउन चाहन्छु। संविधानले एकातिर जनताको अधिकारलाई सुनिश्चित गराउँछ भने अर्कोतिर संविधानले कुनै पनि सरकारले जथाभावी जे मन लाग्यो त्यो गर्न नपाओस् भनेर सरकारलाई सीमित पनि बनाउँछ। संविधानको अर्को काम सरकारलाई एउटा सीमितताभित्र राख्नु पनि हो। त्यो कुनै बलियो कमजोरसँग अर्थै छैन। संविधानलाई कुनै बलियो सरकार र कुनै कमजोर सरकारसँग मतलब छैन। संविधानको व्यवस्थाभन्दा बाहिर न बलियो सरकार जान सक्छ न कमजोर सरकार जान सक्छ। यसर्थ संविधानले सरकारलाई पनि नियन्त्रण गर्छ र सरकार नियन्त्रित हुनुपर्छ भन्ने हो। संविधानभन्दा बाहिर गएर कुनै पनि काम नगरियोस्, त्यस्तो नहोस् भनेर हामी यो प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट भन्न पनि चाहन्छौँ। र अन्तमा अब अहिले जुन किसिमको स्टेट क्राफ्ट, राज्य कला भनिन्छ, जसरी राज्य सञ्चालन गर्ने एउटा प्रवृत्तिको विकास भएको छ, यो फेरि आफैमा राम्रो हो जस्तो लाग्दैन। हामीले के कल्पना गरेका थियौँ भने हामी अझ अगाडि जाँदाखेरि अझ बढी लोकतान्त्रिक हुन्छौँ होला, हामी अझ अगाडि जाँदाखेरि अझ बढी जिम्मेवार हुन्छौँ होला, हामी अझ अगाडि जाँदाखेरि अझ ट्रान्सप्यारेन्ट, पारदर्शी हुन्छौँ होला भन्ने लागेको थियो। तर भइदियो कस्तो रहेछ भने हिजो एउटै पार्टीको बहुमत नहुँदाखेरि पनि मिलिजुली बहुमत बनाएर लगभग पार्टीहरूले दुई तिनवटा पार्टीले त्यही गर्थे। अब जनतालाई पनि लाग्यो यो पार्टीहरू एउटालाई बहुमत नआउँदा कमजोर हुँदाखेरि हाम्रा कामहरू, हाम्रा कुराहरू हामीलाई न्याय नभएको हो कि भन्ने लागेको हुनसक्छ। त्यसो गरेर एउटा पार्टीलाई बहुमत दियो। अब त्यो ठुलो पार्टीको पनि प्रवृत्ति हिजोभन्दा आज काहीँ रत्तिभर पनि त्यो प्रवृत्तिमा काहीँ कमी छैन। यस मानेमा के हो भने हामी धेरै आशावादी हुन सक्ने ठाउँमा यो 100 दिनले हामीलाई धेरै आशावादी हुने कुरा दिएको छैन। फेरि पनि समय बाँकी छ, भड्किसकेको छैन, हामी सुरुवाती दिनहरूमा छौँ। जुन ध्येयका साथ, जुन इमान्दारिताका साथ, जुन उद्देश्यका लागि विद्रोह भयो, आन्दोलन भयो र सत्ता परिवर्तन भयो, निर्वाचन भयो, लगभग सकिसकेको लोकतन्त्र, लगभग धुमधुम नीति मात्र बाँकी रहेको लोकतन्त्रलाई निर्वाचन मार्फत हामीले जुन फेरि यसलाई आफ्नो एउटा ट्र्याकमा ल्यायौँ, यसलाई अब समृद्ध बनाउन, यसलाई बलियो बनाउनलाई हामीले धेरै चिज गर्नुपर्ने हुन्छ। अझ त्यसमा सरकारको विशेष भूमिका हुन्छ, संसदमा रहेका पार्टीहरूको विशेष भूमिका हुन्छ। म यो आजको हाम्रो पत्रकार सम्मेलनबाट के पनि भन्न चाहन्छु भने धेरै साथीले भनेको सुनिन्छ, संसद हाम्रो, संसद हाम्रो होइन, संसद कुनै पनि सांसदको होइन, संसद कुनै पनि मन्त्रीको होइन, संसद कुनै पनि उसको होइन, संसद नेपाली जनताको, सार्वभौम नेपाली जनताको। त्यहाँ कुनै व्यक्ति।